भनिन्छ नि, इमान कमाउन वर्षौं लाग्छ तर धुमिलिन केही समय। नभन्दै लेखकको हकमा पनि यस्तै भयो। वर्षौंसम्म इमानको राजनीति गरेको छवि बनाएका लेखक केपी शर्मा ओलीको सरकारको एक वर्ष कार्यकालमा गृह मन्त्रालयको जिम्मेवारीमा रहँदा भ्रष्टाचार, मानवाधिकार उल्लङ्घन, कानुन कार्यान्वयनमा सत्ता र विपक्षबीच भेदभावको नेतृत्व, भुटानी शरणार्थी बनाएर मानव तस्करी गरेको घटना, पार्टीका नेताको परिवार जोडिएको बालमन्दिर जग्गा प्रकरणको अनुसन्धान प्रभावित पार्नदेखि विमानस्थल अध्यागमनमा आफ्नो रोजाइको अधिकारी राखेर भिजिट भिजाको नाममा दैनिक लाखौं रकम असुल गर्नमा उनको नाम जोडियो। दबाए भुटानी शरणार्थी प्रकरण। गृहमन्त्री भए लगत्तै रमेश लेखकको पहिलो काम थियो प्रहरीले अनुसन्धान गरिरहेको भुटानी शरणार्थी प्रकरणको अनुसन्धान विफल पार्नु। आफ्नै पार्टीको उच्च राजनीतिक नेतृत्वसँग मिलेर सरकारी तवरबाटै भएको नेपाली नागरिकको अमेरिका तस्करीको अनुसन्धान गर्ने प्रहरीको विशेष ब्युरोलाई उनले मन्त्रालयको जिम्मेवारी लिएपछि भताभुङ्ग पारे। भुटानी शरणार्थी प्रकरणमा राजनीतिक नेतृत्वको कसी जोड्ने बेचन झालाई रवि लामिछानेले पक्राउ गरेपछि सरकार नै ढलेको थियो। बेचन झा मार्फत उच्च तहका नेतालाई पक्राउ गर्ने चर्चाबीच अघिल्लो सरकार ढलेर केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनेको थियो। रवि सहितको प्रचण्ड नेतृत्वको सरकार ढलेर बनेको सरकारका गृह मन्त्रालय सम्हालेका लेखकले सो अनुसन्धानमा संलग्न प्रहरी अधिकृत डीआईजी मनोज केसीको सरुवा गरेका थिए। अनुसन्धान अधिकारीलाई शिथिल बनाएका लेखकले बेचन झालाई इन्कारी बयान दिन अनुकूल प्रशासन बनाएर कमजोर मुद्दा अभियोजनको वातावरण तयार गरेका थिए।